मृतक सरोज शर्माकी आमा यति बेला सम्हाली नसक्ने अवस्थामा भएकी छिन्।
आदरणीय दर्शक महानुभाव, यति बेला म शिवसताक्षी नगरपालिका शिवसताक्षी वार्ड नम्बर 10 मा छु। यो चोकमा छु, पुल कटेसँगैको यो ठाउँमा छु। यो ठाउँ वार्ड नम्बर 10 बाट सरोज शर्मा 33 वर्षीय युवा हराएको 7 दिन पश्चात आज पन्तपाडाको बिरिङ खोलाको पुल मुनि उनको शव गाडिएको अवस्थामा फेला परेको थियो। उसलाई कसले मार्यो, जो माथि शङ्का थियो, आरोपित व्यक्तिको घर यति बेला स्थानीयहरूले तोडफोड गरिरहेको यो एक्सक्लुसिभ भिडियो यहाँहरूलाई हामीले देखाइरहेका छौँ। कसैको जीवन त्यति सजिलै हत्या गर्न कसैले पाउँदैन। यो एक्सक्लुसिभ भिडियो यहाँहरूमाझ हामीले देखाइरहेका छौँ। यो कार्य खोजी कार्यमा प्रहरी पनि असफल भएको हो भनेर हामी बुझ्छौँ। स्थानीय लगायत घर परिवारहरूले आरोपित जो माथि शङ्का लागेको थियो उनीहरूको विरुद्धमा निरन्तर सूचना दिइरहँदा पनि आज 7 दिन पछाडि उनको शव गाडिएको अवस्थामा बिरिङ खोला पन्तपाडाको बिरिङ खोलाको पुलमुनि गाडिएको अवस्थामा उनको शव फेला परेको थियो। यो प्रहरीहरूको असफल पनि हो र स्थानीयको खबरदारी पनि कमी भएको पक्कै बुझिन्छ। यहाँबाट हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
गत आइतबारदेखि वेपत्ता बनेका झापा शिवसताक्षी 10 सन्ताल बस्तीका 32 वर्षीय युवा सरोज शर्माको शव गाडिएको अवस्थामा शनिवार फेला परेको छ।
आदरणीय दर्शक महानुभाव, सरोज शर्मा हराएको 7 दिन पछाडि आज उनको शव फेला परेको छ।
उनै शर्माको शव झापा गाउँपालिका 5 र बाह्रदशी गाउँपालिका 2 जोड्ने हुलाकी राजमार्गको बिरिङ नदीको पुलमुनि शनिवार शर्माको शव गाडेको अवस्थामा फेला पारिएको हो।
घर यति बेला
हाल उनको शवलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ।
यहाँहरूमाझ हामी
प्रहरीले घटनामा संलग्न भएको आरोपमा शर्माका दुईजना साथीलाई नियन्त्रणमा लिएको छ।
प्रहरीको खबरदारी, प्रहरी
उनीहरू मृतक मध्ये शर्माका छिमेकीहरू दुवैजना शाह थरलाई पक्राउ गरेको हो।
कार्यमा असफल भएको, प्रहरी खोजी कार्यमा असफल स्थानीयको खबरदारी कम भएको स्थानीयहरूले गरिरहेको यो एक्सक्लुसिभ भिडियो
जसमध्ये एकजनालाई नेपाल भारत सीमा स्थित मोरङको जोगमुनीबाट र अर्को एकजनालाई शिवसताक्षी नगरपालिका 10 माइदरबाटै प्रहरीले नियन्त्रणमा लिएको हो। भाग्दै गरेको अवस्थामा विशेष सुराकीका आधारमा प्रहरीले शर्माका साथी तथा छिमेकी शाहलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका दुवैजना मिल्ने साथी भएको बुझिएको छ। प्रहरीले घटनाबारेमा सूक्ष्म अध्ययन अनुसन्धान थालेको जनाइएको छ। यता आक्रोशित स्थानीय र पीडित परिवारका सदस्यले हत्या आरोपितको घर माइधारमा तोडफोड गरिदिएका छन्।
आदरणीय दर्शक महानुभाव, प्रहरीले नियन्त्रणमा आक्रोश भएका छन्। आज सरोज शर्मा हराएको 7 दिन पछाडि उसको शव गाडिएको अवस्थामा बिरिङको पुलमुनि गाडिएको अवस्थामा फेला परेको थियो। स्थानीयहरू यति बेला आक्रोश भएका छन्, जसको अनुरूप यति बेला स्थानीयहरूले आरोपित जसले मार्यो, जसमाथि शङ्का भएको थियो, उहाँहरूले स्थानीयहरू मिलेर यति बेला उसको घर तोडफोड गरिरहेको यो एक्सक्लुसिभ भिडियो यहाँहरूमाझ हामी देखाइरहेका छौँ।
स्थानीयले तोडफोड गरिराख्नु भएको छ।
आज नै दर्शक महानुभाव, स्थानीयहरूले आरोपित जसले मार्यो, जो माथि शङ्का थियो, उनीहरूको 3-4वटा घर स्थानीयहरू आक्रोश भइसके पश्चात यति बेला तोडफोड गरिरहेका छन्। हामीले तोडफोड भएका यी सम्पूर्ण घरहरूको भिडियो यहाँहरूमाझ देखाइरहेका छौँ। सरोज शर्मा हराएको 7 दिन पश्चात आज उनको शव पान्तापडाको बिरिङ खोलाको पुल मुनि गाडिएको अवस्थामा फेला परेको थियो। जो माथि शङ्का थियो, जसले परिवारसँग खोजी कार्यमा सहयोग पनि गरेको थियो, ऊ आज आफै आरोपित भएको छ। प्रहरीले नियन्त्रणमा पनि लिएको छ। स्थानीय आक्रोश भइसके पश्चात जो माथि शङ्का थियो उनीहरूको घर यति बेला तोडफोड गरिरहेको यो भिडियो यहाँहरूमाझ हामीले देखाइरहेका छौँ। दर्शक महानुभाव, यो दृश्य हामीले ताजा एक्सक्लुसिभ भिडियो देखाइरहेका छौँ।
सरोज शर्मा हराएका आज 7 दिन पश्चात उनको शव फेला परेको थियो। स्थानीयहरू आक्रोशित भएका छन्। आरोपितको जसले मार्यो भनेर शङ्का लागेको थियो, यति बेला स्थानीयहरूले उसको घरहरू तोडफोड गरिरहेको यो दृश्य यहाँ हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। कृपया यो प्रहरीको असफल हो या स्थानीयको खबरदारीको कमजोरी हो जसले गर्दा हराएको 7 दिन पछाडि आज शव फेला परेको थियो। छोरा सरोज शर्मा खोजिदिनका निमित्त परिवारले सबैमाझ आग्रह गरेका थियो। सामाजिक सञ्जालबाट पनि परिवारले आफ्नो छोरा खोजिदिनका निमित्त सबैलाई आग्रह गरिरहँदा आज 7 दिन पश्चात उनको शव फेला परेको छ। छोरा जो छठ पूजा मनाउनका निमित्त आफ्नो घर आइरहँदा यति बेला अब छोरा कहिले आफ्नो घर नफर्किने गरी अस्ताएको छ। परिवारमा के बितिरहेको होला हामी सोच्न पनि सक्दैनौँ। पक्कै पनि छोरा जो छठ पूजा मनाउनका निमित्त आफ्नो घर आएको थियो, तर अब छोरा कहिल्यै नफर्किने गरी अस्ताएको छ।